हाई, म चाहिँ अहिले निक्लेको हो हुलुमालेको लागि। अस्ति चाहिँ मैले हुलुमालेको अलि फेस वान मात्रै देखाएको थिएँ हो। आज चाहिँ म फेस टू देखाउँछु। फेस टूमा बिचहरू पनि दामी छ बिचहरू हो। अन्त सायद सोचिरहेको छु म चाहिँ आज चाहिँ फेरीमा जान्छु, मतलब बोटमा जान्छु, बसमा जाँदिनँ भनेर हो। अब अस्ति म बसमा गएको थियो, बाई गर्छु यो बोटमा जाने। बोटको टाइमिङ म चाहिँ केही थाहा छैन हो, गएर सोध्छु एकपल्ट बोटको चाहिँ कस्तो छ टाइमिङहरू। मैले चाहिँ यो टिकट काटिसकेँ नि हुलुमाले जानु लागि, फेरीको जाने लागि फेरीको है टिकट, अन्त आउनु लागि चाहिँ बसको टिकट गरेको, किनकि आउनु बेला कहाँबाट आउनु के हुन्छ नि हो, त्यहीँबाट गरिरहेको छ भने राम्रो। आउनु लागि चाहिँ 15 रुपियाँले, जानु लागि 10 रुपियाँले। म चाहिँ यहाँ आएर अहिले बसिरहेको छु हो। यतै वेटिङ हल रहेछ, वेटिङ रुम। उतापट्टि चाहिँ एयरपोर्ट जाने फेरी, यहाँ चाहिँ हुलुमाले जाने फेरी रहेछ हो। 4 बजेको छ अरे। म चाहिँ तर आज तोलोसुरु जाने आँटेको थिएँ कि, तर तोलोसुरु जानु पाएन, किनभने मैले केही प्रिपेयरै गरेको थिएन हो। अन्त त्यहाँ जानु लागि चाहिँ म सबै रेडी गर्छु सोचिरहेको छु पहिला भएर चाहिँ, ताकि एउटा ट्राइपोड गिम्बल भन्छ त्यसलाई, फोन होल्डिङ हो, त्यो लिन्छु। अन्त एउटा फोनको पाउच हुन्छ हो, त्यसलाई चाहिँ अब वाटरप्रुफ पाउच हुन्छ, त्यो पनि लिन्छु सोचिरहेको छु, ताकि म गएर चाहिँ पानीहरू खेल्ने हो। अन्त वाटर स्पोर्ट त्यस्तो नगरे पनि, किनकि अब वाटर स्पोर्ट त अब दाम बेसी पर्छ हो, त्यो नगरे पनि अरू अरू त खेल्ने हो, पानीमा त पस्ने हो भनेर म सबै रेडी गरेर नै जान्छु। अन्त बिहान 9 बजेको छ त्यो चाहिँ, बिहान 9 बजेको, आउने बेलामा 7 बजेको छ रातिको। त्यसो ठिकै छ एउटा टाइम पनि, 7 बजी मजाले घुमेर 7 बजी फर्किने हो। यो हप्ता त भएन, सायद अर्को हप्ता या त अब सोचिरहेको छु जाँदै राति।
A few moments later.
म चाहिँ यहाँ आइपुगेँ अहिले हो। कहाँ अरे यो हुलुमाले। बेसी लाग्दैन, 20 मिनट लाग्दैछ उसमा आउनु चाहिँ, बोटमा आउनु। बसमा पनि त्यही हो टाइम चाहिँ, तर आउनु चाहिँ त्यही। अहिले यहाँ आइपुगेको छु होइन, अन्त बाहिर निक्लेको, यहाँ त्यही बस्ने जग्गाहरू रहेछ हो। त्यो बस्ने जग्गाहरू रहेछ, एकछिन बस्छु त्यहाँदेखि। यो चाहिँ स्पिड बोट भन्छ, यो जाँदैछ। उता ठुल्ठुलो बोट छ नि, त्यो बोटमा चाहिँ ए छेउ यहाँ आउँदैन छ हो, अब यहाँ हुँदैन होला हो। अन्त यस्तो सानोमा, सानोबाट त्यहाँ उयो ओहोरदोहोर गरेर रहेछ त्यसमा चाहिँ, त्यो सानो बोटबाट चाहिँ। यहाँ चाहिँ एउटा सानो खालको पार्क रहेछ हो, मान्छेहरू बसेर उयो गर्ने। यो चाहिँ तर एकदमै फेस वान चाहिँ रहेछ हो, सेन्ट्रल पार्क छेउमा रहेछ। त्यो उयो देख्दैछ नि, त्यो सेन्ट्रल पार्क हो यहाँ चाहिँ, यहाँको चाहिँ। यहाँबाट चाहिँ फेस टूको बिच चाहिँ क्या त, अब स्टार्टिङ बिच चाहिँ 1 किलोमिटर रहेछ हो। अन्त अटोमा जाँदैन, 1 किलोमिटर किन जानु, ट्याक्सीमा चाहिँ सोचेको। अन्त हिँडेर जान्छु, हिँडेर चाहिँ नभए 15 मिनट लाग्दो रहेछ हो, हिँडेर जान्छु, केही छैन। यहाँ चाहिँ तपाईँहरूलाई के छ भने चाहिँ एउटा होइन, अब जो मान्छेहरू पैदल हिँड्छ नि, त्यसको लागि बाटो अलग्गै छ यो है हो। अन्त गाडीको लागि अलग्गै छ। यहाँ चाहिँ तपाईँहरूलाई के उयो नै हो। म चाहिँ अहिले आइपुगेँ यहाँ चाहिँ हो। नभन्दै 15 मिनट जस्तो हिँड्यो, 1 किलोमिटर टाढो थियो, आइपुग्यो हिँडेर नै हो। यो बिच थियो, बिचको नाम चाहिँ बिच क्लब रहेछ हो। अझै यहाँबाट चाहिँ के छ भनेपछि चाहिँ माथि माथि छ हो, सबै उता जान्छु, उता जान्छु हो। किनकि लास्ट टाइम चाहिँ म के भन्छ यसको उता उता चाहिँ म गएको थियो, यहाँदेखिको चाहिँ उता भनौँ त्यो के हो तर थाहा छैन त्यस्तो बिना चाहिँ, तर यसको उता उता गएको थिएँ मैले जानु चाहिँ। फर्स्ट टाइम दिएको साइकलमा चाहिँ यस्तो एडभेन्चर कि के भन्छ ल, न्यू क्रिएट गरिरहेछ त। हाम्रो इन्डियाको भन्दा अगाडि पुगेछ दिमाग त यता मालदिपको मान्छेको चाहिँ। बेसी हिँडेर थाक्यो हो, अन्त एकछिन यहीँ बसेको, यहाँ बसेर चाहिँ उता अगाडिको नजाराहरू हेरेको, अन्त त्यो नजाराहरू एकछिन बसेको यहीँ छ है यस्तो जग्गाहरू पनि।
A few moments later.
म चाहिँ यहाँ चाहिँ अहिले के भन्छ यसलाई, ढुङ्गाको यो लास्ट छोरमा आइसक्यो। अन्त आँखामा आयो घाम छ। यहाँ तपाईँले हेर्नु सक्छ यो। वहाँबाट चाहिँ म यताबाट आएको हिँडेर हो। यहाँ हिँडेर के हिँडेर त आउँछ यहाँ। अन्त मैले माछा पनि देखेको थिएँ यहाँ चाहिँ, पुरा सानो सानो माछा पुरा घुमिरहेको थियो यहाँ चाहिँ यता चाहिँ। म चाहिँ अहिले के अरे के भन्छ एउटा ब्रिजको तलपट्टि छु अहिले हो।
A few moments later.
म चाहिँ अहिले ब्रिजको माथि आएको।
अरे कहना क्या चाहते हो?
त्यहाँ पनि छ दुई तिनवटा ब्रिज। घामले चाहिँ अलिकति आँखामा लाग्दैछ हो।
म चाहिँ अहिले फेस वानबाट चाहिँ फेस टू आइपुगिसक्यो, हिँडेर मात्रै हो। बिचै बिच अब कता, बिचको किनारे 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 हिँडेर आएको, किन चाहिँ उयो गर्नु भनेर हो। अन्त यो साइडपट्टि यस्तो छ, अनि यो साइडपट्टि बिचै बिच छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, बिचै बिच छ। पानी चाहिँ फ्याँकेको रहेछ है यहाँ, त्यो उताको पानीहरू चाहिँ सायद मैला पानी फ्याँकेको जस्तो लाग्यो मलाई हो। हेर्दा त सफा छ तर पानी चाहिँ यसो हेर्दा चाहिँ मैला पानी हो नि हौ, कस्तो गनायो। एकजना यताकै, दुईजना केटी हो यो। म चाहिँ अहिले फेस टूको बिचमा आइसकेँ हो। फेस टूको बिचको उसमा चाहिँ अपार्टमेन्ट बेसी रहेछ यहाँ चाहिँ त, तपाईँ हेर्नु सक्छ हो, माथि माथि अपार्टमेन्टहरू पुरै छ हो। माथि भन्दा पछाडि चाहिँ मेरो त्यहाँदेखि बहुत ठुलो छ यहाँ चाहिँ अपार्टमेन्टहरू। यहाँ चाहिँ एउटा पिङ थियो होला हौ, मन त्यस्तो लाग्यो पिङ थियो होला हो। सायद अहिले चाहिँ निकालेको या त के गरेको होला, पानी बेसी रहेछ कि त्यही भएर निकालेको हो कि या त के भएको होला जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ अन्त अहिले पिङ खेल्दैछु हो, बच्चाको पिङ भनौँ न, के को बच्चा सबै एउटै हो। यहाँ गाडी लागिरहेको रहेछ हो। फेस टूको वेस्ट पार्क म चाहिँ जाने हो कार्निभल। अन्त यो बस होइन, अर्को बस आउँछ मेरो लागि चाहिँ, मेरो लागि मात्रै आउँछ अर्को बस चाहिँ। अब